सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, म तपाईहरुलाई एउटा कुरा देखाउन चाहन्छु। आफ्नो मोबाइलको म सेटिङ्समा जान्छु। सेटिङ्समा गइसकेपछि अब म यहाँ एप्स म्यानेजरमा जान्छु। यसमा म टच गर्छु र त्यसपछि एप्स म्यानेजर चाहिँ यहाँ ओपन भएको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईहरुलाई देखाउन गएको छु कसरी तपाईले दुईटा एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइलमा यहाँ दुईटा एप रहेको छ, देख्न सक्नुहुन्छ। यो पहिलो एप हो फेसबुकको र त्यसै नै दोस्रो एप पनि यहाँ देख्न सक्नुहुन्छ। मेरो मोबाइलमा दुईटा फेसबुक एप रहेको छ। यो पहिलो एप हो र त्यसै नै यहाँ दोस्रो एप हो। दोस्रो एपमा तपाईले यहाँ रेड इन्डिकेसन देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले देख्न सक्नुहुन्छ म्यासेन्जर पहिलो एप रहेको छ र दोस्रो म्यासेन्जर एप पनि यहाँ इन्स्टल भइसकेको छ मेरो मोबाइलमा। यहाँ दोस्रो एपको म्यासेन्जरमा रेड रेड इन्डिकेसन तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ व्हाट्सएप दुईटा एप देख्न सक्नुहुन्छ। यो पहिलो व्हाट्सएप एप रहेको छ र दोस्रो व्हाट्सएप एप यहाँ तपाईले देख्न सक्नुहुन्छ। दोस्रो व्हाट्सएपमा तपाईले यहाँ देख्न सक्नुहुन्छ रेड रेड इन्डिकेसन रहेको छ। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा पनि कसरी चाहिँ दुईटा एप चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ, पहिलो एप र दोस्रो एप। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यसको लागि तपाईले आफ्नो मोबाइलमा कुनै पनि एप चाहिँ इन्स्टल गर्नु पर्दैन गुगल प्ले स्टोरबाट अथवा चाहिँ थर्ड पार्टीको एप, एउटा सेटिङ मात्र गर्नुपर्ने हुन्छ एन्ड्रोइड मोबाइलमा चाहिँ। यो भिडियो अन्तसम्म हेर्नुहोला। हाई, नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले चाहिँ अनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई एकदम नै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। जस्तै तपाईले आफ्नो मोबाइलमा चाहिँ म्यासेन्जरहरू युज गर्नुहुन्छ, जस्तै तपाईले फेसबुक युज गर्नुहुन्छ, म्यासेन्जर युज गर्नुहुन्छ, व्हाट्सएप युज गर्नुहुन्छ, त्यसै तपाईले भाइबर युज गर्नुहुन्छ। आज यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु तपाईले चाहिँ दुईटा एकाउन्ट चाहिँ युज गर्न सक्नुहुन्छ एउटै एप्लिकेसनबाट। भन्दाखेरि यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसन इन्स्टल गर्नु पर्दैन गुगल प्ले स्टोरबाट अथवा कुनै थर्ड पार्टीबाट। एउटा सेटिङबाट तपाईले चाहिँ यो काम गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ एन्ड्रोइड मोबाइलमा एउटा सेटिङ देखाउन गइरहेको छु, जुन सेटिङको माध्यमबाट तपाईले चाहिँ आफ्नो दुईटा एकाउन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले एउटा व्हाट्सएप युज गर्दै हुनुहुन्छ भने तपाईले दुईटा व्हाट्सएप युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले फेसबुक युज गर्दै हुनुहुन्छ भने दुईटा फेसबुक तपाईले आफ्नो मोबाइलमा सजिलैसँग युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले चाहिँ दुईटा म्यासेन्जर युज गर्न सक्नुहुन्छ, त्यस्तै नै तपाईले दुईटा भाइबर युज गर्न सक्नुहुन्छ र अरू एप्लिकेसनहरू तपाईले चाहिँ म्यासेन्जर एप्लिकेसन चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ सजिलैसँग युज गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा कुनै पनि प्रकारको एप चाहिँ इन्स्टल गर्नु पर्दैन, केवल एउटा सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ आफ्नो एन्ड्रोइड मोबाइलमा। यो सेटिङ चाहिँ म स्यामसुङ मोबाइलमा देखाउन गएको छु। यदि तपाईले अर्को कम्पनीको मोबाइल चाहिँ चलाउँदै हुनुहुन्छ भने स्यामसुङ बाहेक सेटिङ चाहिँ फरक हुन सक्छ। तपाईले फरक लोकेसनमा, फरक स्थानमा, फरक पेजमा तपाईले त्यो सेटिङ पाउन सक्नुहुन्छ। तर पक्कै पनि तपाईले त्यो सेटिङको माध्यमबाट खोज्नु होला तपाईले आफ्नो फरक प्रकारको कम्पनीको मोबाइलमा र तपाईले यो सेटिङ सजिलैसँग गर्न सक्नुहुन्छ। यो कुरा म मोबाइलको स्क्रिनमा देखाउन गएको छु। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको सेटिङ्समा चाहिँ जानुहोला। यहाँ सेटिङ्समा म टच गर्छु। त्यसमा तपाई सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ सेटिङ्समा तपाईले चाहिँ एउटा यहाँ चाहिँ सेटिङ रहेको छ, देख्न सक्नुहुन्छ एडभान्स्ड फिचर्स भनेर, यसमा चाहिँ टच गर्नुहोला। र त्यसपछि तपाईले तलतिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रहेको छ डुअल म्यासेन्जर भनेर। यदि तपाईले अर्को कम्पनीको मोबाइलमा हुनुहुन्छ भने तपाईले डुअल म्यासेन्जर नभएर यहाँ चाहिँ डुअल एप्स चाहिँ हुन सक्छ है, डुअल एप चाहिँ हुन सक्छ अथवा डुअल एप्स चाहिँ हुन सक्छ। यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ डुअल म्यासेन्जर भन्ने पेजमा आउन सक्नुहुन्छ अथवा डुअल एप्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले केही एभाइलेबल एप्सहरू देख्न सक्नुहुन्छ। जस्तै कि यदि तपाईको मोबाइलमा डुअल म्यासेन्जर अथवा डुअल एप्स चाहिँ तपाईले भेट्नु भएन भने ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाई चाहिँ सेटिङ्समा आउनुहोला, सेटिङ्समा टच गर्नुहोला र यहाँ तपाईले सेटिङ्समा माथितिर तपाईले सर्च आइकन देख्न सक्नुहुन्छ, सर्च आइकनमा टच गर्नुहोला र यहाँ चाहिँ तपाईले यहाँ चाहिँ DUAL dual apps चाहिँ खोज्नुहोला, एप भनौँ न, डुअल एप भनेर खोज्नुहोला यदि तपाईको अर्को कम्पनीको मोबाइल हो भने। अथवा मेरो मोबाइलमा चाहिँ डुअल एप छैन, किन भन्दाखेरि यो स्यामसुङको मोबाइल हो, यसमा डुअल एप छैन। त्यसै नै डुअल एप नखोजेर यहाँ चाहिँ म्यासेन्जर खोज्छु है, डुअल म्यासेन्जर भनेर, मेसेन्जर है, डुअल मेसेन्जर सर्च गर्दाखेरि मैले सर्च गर्दाखेरि यो स्यामसुङको मोबाइलमा यहाँ डुअल म्यासेन्जर भेटिएको छ। अब यो डुअल म्यासेन्जरमा म चाहिँ यहाँ टच गर्छु र त्यसपछि यहाँ तपाईले फेरि पनि त्यही पेज देख्न सक्नुहुन्छ डुअल म्यासेन्जर भन्दाखेरि यो स्यामसुङको मोबाइलमा चाहिँ डुअल एप्स छैन, यहाँ डुअल म्यासेन्जर हो। तपाईले अर्को कम्पनीको मोबाइल हेर्नुहुन्छ भने, चलाउँदै हुनुहुन्छ भने तपाईको मोबाइलमा चाहिँ डुअल एप चाहिँ होला पक्कै पनि। अब तपाईले यो एभाइलेबल एप्सभित्र तपाईले यहाँ विभिन्न प्रकारको एपहरूको नाम देख्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइलमा चाहिँ यहाँ फेसबुक रहेको छ, व्हाट्सएप रहेको छ, त्यसरी म्यासेन्जर रहेको छ, स्काइपे र भाइबर। अब यो पाँचवटा एपहरू रहेको छ यहाँ एभाइलेबल। यी पाँचवटा अरूको दुईटा एकाउन्ट चाहिँ, दुईटा एप चाहिँ म इन्स्टल गर्न सक्छु आफ्नो मोबाइलमा। जस्तै सबभन्दा पहिले म यहाँहरूलाई फेसबुकको बारेमा देखाउन गइरहेको छु। यहाँ जस्तै म फेसबुक यहाँ चाहिँ म यहाँ सेलेक्ट गर्छु। अब यो फेसबुकलाई म चाहिँ इनेबल गर्छु, यहाँ चाहिँ अन गर्छु, यो बटनलाई यसरी चाहिँ अन गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अर्को पोपअप यहाँ देख्न सक्नुहुन्छ, install second Facebook app. First app मेरो मोबाइलमा इन्स्टल छँदैछ। अब यहाँ भनिरहेको छ मोबाइलले सेकेन्ड फेसबुक एप चाहिँ इन्स्टल गर्नुहोस्। यहाँ इन्स्टल बटनमा यहाँ म टच गर्छु र टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ टर्निङ अन डुअल म्यासेन्जर भनेर यहाँ फेसबुक एप चाहिँ इन्स्टल हुँदैछ। दोस्रो सेकेन्ड फेसबुक एप चाहिँ मेरो मोबाइलमा अलिकति टाइम लिन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ डुअल म्यासेन्जर भन्ने पेजमा देख्न सक्नुहुन्छ डुअल म्यासेन्जर एप्स, जुन जुन एप्सहरू डुअल भइसकेको हुन्छ त्यो चाहिँ माथिको लिस्टमा तपाईँले आएको देख्न सक्नुहुन्छ। त्यस्तै नै म चाहिँ यहाँ वाट्सएपको पनि डुअल यहाँ चाहिँ गर्न गइरहेको छु। जस्तै यहाँ वाट्सएपमा यसलाई पनि म अन गर्छु यहाँ चाहिँ। त्यसपछि यहाँ वाट्सएपलाई पनि म इनेबल गर्छु। यहाँ इन्स्टल सेकेन्ड, त्यसपछि यहाँ पोपअप एउटा देखिएको छ इन्स्टल सेकेन्ड वाट्सएप एप। यहाँ तलतिर इन्स्टल बटनमा म टच गर्छु यहाँ चाहिँ र यो वाट्सएप पनि दोस्रो वाट्सएप यहाँ इन्स्टल भइसकेको छ मेरो मोबाइलमा। त्यसरी म्यासेन्जर पनि रहेको छ। तपाईँले चाहनुहुन्छ भने तपाईँले यहाँ भाइबर, स्काइप जुन जुन यहाँ एभाइलेबल एप रहेको छ त्यो माथिको लिस्टमा जाँदै गर्छ। जस्तै म्यासेन्जरलाई पनि म यहाँ चाहिँ इनेबल गर्छु र त्यसपछि पपअप यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्टल सेकेन्ड म्यासेन्जर, तल पनि म्यासेज देख्न सक्नुहुन्छ र इन्स्टल बटनमा म यहाँ टच गर्छु। त्यसपछि प्रोसेस भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसपछि अब माथिको यहाँ देख्न सक्नुहुन्छ म्यासेज सर्टकट आइसकेको छ मेरो होम स्क्रिनमा चाहिँ। अब तीनवटा एपको मैले सबै यहाँ दोस्रो एप चाहिँ इन्स्टल गरिसकेको छु यो सेटिङ मिलाउँदाखेरि हैन, यसरी चाहिँ। अब म चाहिँ होम बटनमा यहाँ प्रेस गर्छु। जस्तै यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाट्सएप रहेको छ। यो चाहिँ पहिलो वाट्सएप एप हो र सेकेन्ड वाट्सएप एप यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेड लकको यहाँ इन्डिकेसन तपाईँले देख्न सक्नुहुन्छ। म्यासेन्जरको यो पहिलो एप रहेको छ र दोस्रो म्यासेन्जर एप चाहिँ यहाँ रहेको छ। तपाईँले यहाँ रेड देख्न सक्नुहुन्छ इन्डिकेसन, लकको इन्डिकेसन। त्यस्तै नै यहाँ चाहिँ अर्कोमा जान्छु। यहाँ तपाईँले फेसबुकको पहिलो एप इन्स्टल भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को स्क्रिनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेसबुकको दोस्रो एप चाहिँ यहाँ इन्स्टल भइसकेको छ। यसरी चाहिँ अब म तपाईँहरूलाई पहिलो ओपन गरेर देखाउन गइरहेको छु फेसबुक मेरो। यहाँ चाहिँ म टच गर्छु र यो मेरो चाहिँ फेसबुक एकाउन्ट ओपन भइसकेको हो, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ होममा टच गर्छु र त्यस्तै गरिकन यहाँ चाहिँ म यो पेजमा आउँछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ दोस्रो फेसबुक यहाँ रहेको छ, सेकेन्ड फेसबुक, यसमा म टच गर्छु र अब यहाँ तपाईँले ओपन भइरहेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो लगइन गर्नुहोला। जस्तै तपाईँले आफ्नो फेसबुक आइडी के रहेको छ त्यो चाहिँ दिनुहोला यहाँ र पासवर्ड दिनुहोला र लगइन गर्न सक्नुहुन्छ हैन। तपाईँले अर्को फेसबुक एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले दोस्रो फेसबुक एकाउन्टलाई चिन्ने एउटा तरिका के रहेको छ भने तलतिर राइट साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रेडको यहाँ इन्डिकेसन देख्न सक्नुहुन्छ, यो दोस्रो फेसबुक एकाउन्ट हो। र त्यसपछि म तपाईँलाई देखाउन चाहन्छु यहाँ चाहिँ पहिलो म्यासेन्जर यो रहेको छ, दोस्रो म्यासेन्जर यो रहेको छ, रेड इन्डिकेसन लक देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यसलाई म पहिलो म्यासेन्जर ओपन गरेर म देखाउन गइरहेको छु। यहाँ चाहिँ मेरो पहिलो म्यासेन्जर रहेको छ, यो मेरो म्यासेन्जर एकाउन्ट हो। त्यसरी ब्याक गर्छु म र अर्को म्यासेन्जर, सेकेन्ड म्यासेन्जर म यहाँ टच गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर दिनुहोला अथवा इमेल दिनुहोला, इमेल एड्रेस र त्यसपछि पासवर्ड दिएर तपाईँले अर्को म्यासेन्जर एकाउन्ट पनि तपाईँले यो फेसबुक म्यासेन्जरमा तपाईँले राख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र तपाईँले चिन्न सक्नुहुन्छ। तलतिर राइट साइडमा देख्नुहुन्छ यहाँ चाहिँ रेड एउटा इन्डिकेसन रहेको छ लक जस्तो, यो चाहिँ दोस्रो म्यासेन्जर एप हो भने तपाईँले बुझ्नुहोला। म चाहिँ ब्याक गर्छु र त्यस्तै नै म चाहिँ यहाँ फेरि नेक्स्ट पेजमा जान्छु यहाँ चाहिँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वाट्सएप रहेको छ, पहिलो वाट्सएप र दोस्रो वाट्सएप। त्यस्तै गरी पहिलो वाट्सएपलाई म ओपन गर्छु, टच गर्छु यसमा र तपाईँले यहाँ मेरो वाट्सएप देख्न सक्नुहुन्छ, पहिलो वाट्सएप म ब्याक गर्छु र त्यस्तै नै यहाँ चाहिँ दोस्रो वाट्सएप रहेको छ, दोस्रो एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। यसमा म टच गर्छु र टच गरिसकेपछि तपाईँले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ, welcome to WhatsApp. तपाईँले यहाँ देख्न सक्नुहुन्छ तलतिर, यहाँ तलतिर देख्न सक्नुहुन्छ एउटा चाहिँ बटन रहेको छ एग्री एन्ड कन्टिन्यू। अब तपाईँले यहाँ चाहिँ एग्री र कन्टिन्यू गर्नुहोला, यसमा जे जे प्रोसेसहरू छ अगाडि बढ्नुहोला र तपाईँले यसरी दुईवटा वाट्सएप एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। र तलतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ राइट साइडमा एउटा रातो कुनामा चाहिँ रातो इन्डिकेसन भइरहेको छ, यो चाहिँ दोस्रो सेकेन्ड चाहिँ वाट्सएप एकाउन्ट हो भने तपाईँले बुझ्नुहोला। यसरी चाहिँ म ब्याक गर्छु। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा चाहिँ पहिलो एप र दोस्रो एप चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले दुईवटा एकाउन्ट चाहिँ चलाउन सक्नुहुन्छ। त्यस्तै नै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ म्यासेन्जरको र त्यसरी नै फेसबुकको यहाँ देख्न सक्नुहुन्छ दोस्रो एप र त्यस्तै गरिकन पहिलो एप देख्न सक्नुहुन्छ। अब साथीहरू, यो दोस्रो एपलाई अनइन्स्टल गर्नको लागि यहाँ चाहिँ तपाईँ सेटिङ्समा जानुहोला। जस्तै सेटिङ्समा जानुहोला, त्यस्तै गरिकन तपाईँ एप म्यानेजरमा जानुहोला। जस्तै यहाँ एप म्यानेजर रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले एप म्यानेजरभित्र यहाँ तपाईँले विभिन्न एपहरू इन्स्टल रहेको यहाँ देख्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा लोडिङ भइरहेको छ। जस्तै यहाँ तीनवटा एप चाहिँ मैले इन्स्टल गरेको थिएँ, सेकेन्ड एपहरू। जस्तै यहाँ देख्न सक्नुहुन्छ फेसबुकको पहिलो एप र दोस्रो एप। तपाईँले दोस्रो एप चिन्न सक्नुहुन्छ, यहाँ रेड रेड देख्न सक्नुहुन्छ लक भएको। यसलाई अनइन्स्टल गर्नको लागि सिम्पली यसमा टच गर्नुहोला र तपाईँले यहाँ चाहिँ यहाँबाट पनि अनइन्स्टल गर्न सक्नुहुन्छ, डिजेबल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिजेबल गर्नु हो भने यो एप चाहिँ अनइन्स्टल भएर जान्छ। म अर्को पनि तरिका बताउन गइरहेको छु। स्क्रिनमा फेसबुक रहेको छ, यसमा चाहिँ लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईँले यहाँ पनि डिजेबल गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिजेबल गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै नै म चाहिँ यहाँलाई अर्को पनि तरिका देखाउन गइरहेको छु। त्यो तरिका के रहेको छ भन्दाखेरि ठ्याक्कै तपाईँ आफ्नो सेटिङमा जानुहोला फेरि पनि, हैन। सेटिङमा गइसकेपछि अब तपाईँ फेरि पनि यहाँ चाहिँ एडभान्स्ड फिचरमा जानुहोला र त्यसपछि यहाँ तलतिर यहाँ चाहिँ डुएल म्यासेन्जर रहेको छ, यसमा टच गर्नुहोला। अथवा तपाईँले सेटिङमा चाहिँ सर्च गर्नुहोला, यहाँ चाहिँ डुएल म्यासेन्जर अथवा डुएल एप चाहिँ सर्च गर्नुहोला र यस्तो पेजमा तपाईँ आउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डुएल म्यासेन्जर एप्समा तीनवटा एप रहेको छ। अब सिम्पली यो बटनलाई तपाईँले अफ गर्नुहोला, यो बटनहरूलाई अफ गर्नुहोला। तपाईँले फेसबुकको चाहनुहुन्छ भने फेसबुकलाई डिजेबल गर्न सक्नुहुन्छ यहाँबाट। तपाईँले वाट्सएप चाहनुहुन्छ भने वाट्सएपलाई डिजेबल गर्न सक्नुहुन्छ। तपाईँले म्यासेन्जरलाई चाहनुहुन्छ भने म्यासेन्जरलाई डिसेबल यहाँबाट गर्न सक्नुहुन्छ अथवा तिनैवटालाई तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म फेसबुकलाई डिजेबल गरेर देखाउन गइरहेको छु। यहाँ म स्विचलाई अफ गर्छु यहाँ चाहिँ बटनलाई र त्यसपछि डिजेबल सेकेन्ड फेसबुक एप यहाँ चाहिँ तपाईँले पपअप देख्न सक्नुहुन्छ। यहाँ डिजेबल बटनमा टच गरिदिनु होला र यहाँ डिजेबल भइरहेको देख्न सक्नुहुन्छ र डिजेबल भइसकेको छ र यहाँ चाहिँ एभाइलेबल एप्सको ग्रुपमा यहाँ आइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ दोस्रो एप चाहिँ दुईटा मात्र इन्स्टल रहेको छ, वाट्सएप, र फेरि यसलाई पनि म डिजेबल गर्छु यहाँबाट। यहाँ डिजेबलमा म अनइन्स्टलमा टच गर्छु। यहाँ चाहिँ अनइन्स्टल भइसकेको छ र तलको लिस्टमा आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब म्यासेन्जरलाई पनि म चाहिँ यहाँ अनइन्स्टल गर्छु यसरी र अनइन्स्टलमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्यासेन्जर पनि अनइन्स्टल भइरहेको छ, टर्निङ अफ भइरहेको छ, डुएल म्यासेन्जर भनेर यहाँ प्रोसेस भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ एभाइलेबल एप्स यहाँ रहेको छ, पहिलेको अवस्थामा आइसकेको छ र जति पनि डुएल एपहरू थियो त्यो अनइन्स्टल भइसकेको छ, डिजेबल भइसकेको छ। अब तपाईँले यहाँ डुएल म्यासेन्जर पेज अथवा डुएल एप पेजबाट चाहिँ कुनै पनि यहाँ म्यासेन्जरहरूलाई तपाईँले इनेबल पनि गर्न सक्नुहुन्छ र डिजेबल पनि गर्न सक्नुहुन्छ, इन्स्टल पनि गर्न सक्नुहुन्छ अथवा अनइन्स्टल पनि गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। त्यस्तै नै यहाँहरूसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जहाँ जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो एकदमै अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।